नेपालमा उत्पादित गाँजा चाहिँ अहिलेसम्म विश्वको बजारमा नम्बर 1 मानिन्छ। त्यसैले हामी यो इकोनोमिक हिसाबले पनि अब ओपन गरिएन भने हामी पछाडि पर्छौँ र प्रत्येक नेपाली किसानलाई हामी चाहिँ राम्रो एउटा इकोनोमिक हिसाबले चाहिँ उनीहरू राम्रो हुन सक्ने एउटा सम्भावना देखिएको र हामी रोजगारी सिर्जना नभएको कारणले लाखौँ नेपाली युवाहरू विदेशमा काम गर्न गइरहेको, तपाईँको चाहिँ आकाशमा उडेर जाने बाकसमा जम्मा भएर प्याक भएर आउने खालको स्थिति, एउटा दर्दनाक स्थिति चाहिँ हामीले बेहोरिरहेका छौँ। त्यसो भएको कारणले ती युवाहरूलाई अब विदेशमा होइन नेपालमै यसको उत्पादन गरेर लाखौँ रुपियाँ यी कमाउन सकिन्छ भन्ने एउटा सम्भावनाहरू देख्यौँ र हरेक रिसर्चले फेरि यो चिज चाहिँ तपाईँको चाहिँ कुनै नार्कोटिक ड्रग होइन कि यो चाहिँ एउटा औषधीय गुण छ र यो चाहिँ औषधि हो भन्ने कुरा चाहिँ अब WHOले समेत प्रुफ गरिसकेको अवस्थामा यसको उत्पादनले नेपालीहरू, खास गरी हामी नेपाली, गरिब नेपाली किसानहरू वास्तवमा धेरै धनी हुन सक्ने सम्भावना भएको हुनाले यो चाहिँ कानुन बनाएर र यो कानुन बनाएर यसलाई फेरि जथाभावी उत्पादन हामीले कानुनमा भनेका छैनौँ। यसलाई नियन्त्रित ढङ्गले राज्य नियन्त्रित गरेर र राज्यद्वारै नै तपाईँको चाहिँ किसानहरूलाई पनि त्यो उत्पादनको लागि उनीहरूलाई चाहिँ लाइसेन्स नै दिएर उत्पादन गर्न दिने। हामी अहिले पनि विज्ञहरूसँग बसेर सबै क्यालकुलेटर हिसाब गरिरहँदाखेरि यो अरबौँ होइन खरबौँ रुपियाँको आम्दानी हुन्छ। तपाईँलाई एउटा सानो तथ्य म बताउँ, अमेरिकाको क्यालिफोर्निया भन्ने स्टेटले सबभन्दा पहिला सुरु गरे अमेरिकामा, उसले चाहिँ 14मा जस्तो लाग्छ, 14मा उसले सुरु गर्यो। आज क्यालिफोर्नियाको चाहिँ आम्दानीको हिस्सा यही खेतीबाट राज्यले रेभिन्यू चाहिँ 22 बिलियन डलर कमाउँछ उसले, एउटै स्टेटले। अब त्यो 22 बिलियन डलर भने त नेपालको अहिलेको राष्ट्रिय बजेटको धन्नै धन्नै डबलभन्दा नि बढी भयो। त्यसमाले उत्पादनलाई किसानलाई उत्पादन गर्नु दिउँ, उत्पादन किसानले धनी होस्, किसान कमाओस् र त्यो उत्पादन गरेको चिज नेपालीले जथाभावी प्रयोग नगरोस् भनेर हामीले डाक्टरको प्रेसक्रिप्सनको आधारमा मात्रै, अझ त्यो कानुनमा अझ डिटेल हेर्नु होला कि त्यहाँ चाहिँ तपाईँको चाहिँ जस्तो विद्यालय भवन, बाल केन्द्रहरू तपाईँको चाहिँ होइन, यस्ता कतिपय चाहिँ सेन्सिटिभ चिजहरू छ, त्यस्तो भन्दा त 1 किलोमिटर पर मात्रै त्यसको चाहिँ त्यो पाइने कुरालाई हामीले त्यहाँ चाहिँ सुनिश्चित गरेका छौँ, किनभने त्यसलाई सर्वसुलभ हामीले गर्दैनौँ।